यदि साइप्रसमा आउँदै हुनुहुन्छ भने चाहिँ है, इङ्ग्लिस नजाने पनि है, इङ्ग्लिस नजाने पनि ग्रिक चाहिँ बेसिक ग्रिक चाहिँ यहाँको भाषा चाहिँ सिकेर आउनु होला है। भोलि फार्ममा एग्रिकल्चरमा 550 सेलरीमा 10 लाख तिर्नु भनेको त एकदम ठगिनु हो है। यदि समस्या परेर साइप्रसमा आउनुभयो, समस्या पर्नुभयो भने मलाई पनि त्यहाँ कमेन्टमा युट्युबमा गएर मेरो च्यानलमा गएर कमेन्ट छोड्नुहोस् या सक्नुहुन्छ। तपाईँहरूलाई मैले कहाँसम्म गर्नुपर्ने हेल्प अथवा सरसल्लाह जे गर्नुपर्ने जे गर्न सक्छु म त्यो अवस्थामा म तपाईँहरूको लागि म उभिन्छु है। त्यति फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला है। अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर अनि अनिवार्य गर्नुहोला। तपाईँहरूको म्यासेजलाई इग्नोर गरे जस्तो चाहिँ नठान्नु होला। तपाईँहरूको लागि मैले यो भिडियो बनाएको छु, जति सक्दो तपाईँहरूले सेयर गर्नुहोला है त। अब पैसा हाल्नु निस्किँदाखेरि पनि अब रिलिज दिएछ है, अनि त्यस्तोसम्म चुतिया हुन्छ क्या यहाँकोहरू। एग्रिकल्चरमा काम गर्दा गर्दै मन परेन अब होटल लाइनमा जान्छु भन्ने चाहिँ यहाँ चाहिँ साइप्रसमा चाहिँ अहिले त्यो नियम चाहिँ छैन रहेछ है। काम चाहिँ चेन्ज गर्नु मिल्छ होइन, तर अब एग्रिकल्चर एग्रिकल्चरमै चाहिँ मिल्छ क्या। जस्तै अब एउटा फार्ममा मन परेन अर्को एग्रिकल्चरमा जानु मिल्यो, अर्को फार्ममा जानु मिल्यो। अब प्रश्न चाहिँ मलाई रहेको थियो, एकजना बहिनीले सोधिराख्नु भएको थियो, दाइ म साइप्रस चाहिँ लन्ड्रीमा आउन आँटेको हो। हेलो हाई नमस्ते सेवारो सबैजनालाई, म विकास तुम्सा लिम्बू अनि हाल साइप्रसबाट। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि फेरि पनि म उपस्थिति भइसकेको छु एउटा सानो छोटो इन्फर्मेसन अथवा भिडियो लिएर। धेरैजसो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई चाहिँ साइप्रसको बारेमा भन्दा पनि कामको बारेमा चाहिँ धेरैजनाले म्यासेजहरू फोनहरू गरिराख्नु भएको थियो। अनि सबैजनाको म्यासेज रिप्लाई गर्न नसकेको कारणले तपाईँहरूको लागि यो भिडियो मैले बनाउँदैछु है। तपाईँहरूको सोधेको प्रश्नको उत्तरहरू मैले जानेको मैले बुझेको चाहिँ मैले दिने कोसिस गर्नेछु तपाईँहरूलाई है। के कस्तो लाग्छ, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। अनि जतिजना पुरानो हुनुहुन्छ मेरो च्यानलमा जोडिएर बस्नुभएको, मलाई माया साथ सपोर्ट गर्नुभएको सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद है। प्रश्न चाहिँ मलाई रहेको थियो, एकजना बहिनीले सोधिराख्नु भएको थियो, दाइ म साइप्रस चाहिँ लन्ड्रीमा आउन आँटेको हो भन्ने, लुगा धुन कम्पनीमा आउन आँटेको, के कस्तो हुन्छ भन्ने खालको कुरा सोधिराख्नु भएको थियो। बहिनी लन्ड्रीमा मेरो एक्सपिरियन्स चाहिँ थाहा छैन होइन, तर मैले के भन्छ साथीभाइहरूलाई बुझ्दाखेरि जे होस् राम्रै हुन्छ भन्ने खालको कुरा चाहिँ गरेको छ साथीभाइहरूले है। अनि अब सेलरी के कति छ, कति लागत तिरेर आउन आँटेको हो, त अब त्यो तिम्रो कुरा हो है। अब कति तिरेर आउँदाखेरि कति सेलरी भनेको छ, एग्रिमेन्ट पेपरमा सबै लेखेको हुन्छ। राम्रो होला सायद, जहाँसम्म लाग्छ मलाई पनि अब एग्रिकल्चरमा भन्दा चाहिँ राम्रै होला है। अनि एकजना भाइले फार्ममा आउन आँटेको, सिप फार्ममा हो दाइ, के भन्छ के कस्तो छ बुझिदिनु न, सेलरी 650 हो, यता त्यता सबै कुराहरू भइसकेको छ, अब म फ्लाइट मात्रै बाँकी हो भन्ने खालको कुरा चाहिँ गरिरहेको थियो। भाइलाई चाहिँ अब सिप फार्ममा भनेको चाहिँ अब पछि आएर काम चेन्ज गर्नु मिल्छ मिल्दैन भन्ने खालको कुराहरू पनि सोधिरहेको थियो भाइले है। एग्रिकल्चरको अब यस्तो हुन्छ भिजा भनेको चाहिँ एग्रिकल्चर अनि डोमेस्टिकहरू भइगयो अनि होटल लाइनको फाल्टै फाल्टै हुन्छ भिजा है। काम चाहिँ चेन्ज गर्नु मिल्छ होइन, तर अब एग्रिकल्चर एग्रिकल्चरमै चाहिँ मिल्छ क्या। जस्तै अब एउटा फार्ममा मन परेन अर्को एग्रिकल्चरमा जानु मिल्यो, अर्को फार्ममा जानु मिल्यो। अब एग्रिकल्चरमा काम गर्दा गर्दै मन परेन अब होटल लाइनमा जान्छु भन्ने चाहिँ यहाँ चाहिँ साइप्रसमा चाहिँ अहिले त्यो नियम चाहिँ छैन रहेछ है। पहिला चाहिँ थियो अरे, अब अहिले चाहिँ छैन। अब 3-4 सालै भइसकिसक्यो है, त्यो नियम चाहिँ छैन। नत्र हामी पनि स्टिल एग्रिकल्चरमै काम गरिरहेको छौँ, नत्र हामी पनि गइहाल्थ्यौँ है। अनि भाइको लागि त्यो भइगयो है। अनि एकजना दिदी हो कि बहिनी हो, उहाँले पनि सोधिराख्नु भएको थियो, छोरी मान्छेलाई घरमा चाहिँ के कस्तो हुन्छ घरको कामहरू भन्ने खालको कुराहरू चाहिँ गरिरहेको थियो। अब त्यो चाहिँ तपाईँको इम्प्लोइसँग हुन्छ, इम्प्लोइले कस्तो छ, इम्प्लोइ तपाईँसँग तपाईँको इम्प्लोइ कस्तो छ है, अनि के के अब कस्तो छ, कति एग्रिमेन्ट गर्दै हुनुहुन्छ, इन्टरभ्यू कति कसरी दिनुभयो भन्ने खालको कुराहरूमा भर पर्छ। अनि तपाईँहरूले एटलिस्ट यदि साइप्रसमा आउँदै हुनुहुन्छ भने चाहिँ है, इङ्ग्लिस नजाने पनि है, इङ्ग्लिस नजाने पनि ग्रिक चाहिँ बेसिक ग्रिक चाहिँ यहाँको भाषा चाहिँ सिकेर आउनु होला है, भोलि गएर समस्या पर्छ। अनि तपाईँहरू यदि साइप्रस अब आउँदै हुनुहुन्छ, सकेसम्म आफन्तहरू छ भने आफन्तहरूसँग साथीभाइहरूसँग कन्ट्र्याक्ट गर्नु होला। भोलि जे पनि हुनसक्छ यहाँ आएर है, भोलि गएर समस्या पर्नु सक्छ, के गर्नु सक्छ। अब साथीभाइ भयो भने त यसो हार गुहार भइगयो होइन, अब सहयोगै गर्नु नसके पनि सरसल्लाह दिन सकिन्छ है। अनि यदि तपाईँहरूको कोही छैन आफन्त भने मसँग पनि मलाई पनि गर्न सक्नुहुन्छ है। मलाई यो टिकटकमा जोडिन सक्नुहुन्छ है। अनि मलाई चाहिँ म्यासेन्जर फेसबुकतिरहरू चाहिँ टिकटकतिर चाहिँ अलिकति धेरै एक्टिभ छुइनँ है। म चाहिँ एक्टिभ चाहिँ भनेको युट्युबमा चाहिँ एक्टिभै भइरहेको हुन्छु होइन। लगभग समय समयमा जे होस् मैले चाहिँ युट्युबमा चाहिँ चेक गरिरहेको हुन्छु। तपाईँहरूले त्यहाँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ यदि समस्या परेर साइप्रसमा आउनुभयो, समस्या पर्नुभयो भन्ने मलाई पनि त्यहाँ कमेन्टमा युट्युबमा गएर मेरो च्यानलमा गएर कमेन्ट छोड्नुहोस् या अथवा मेल गर्नुहोस्, मलाई गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले कहाँसम्म गर्नुपर्ने हेल्प अथवा सरसल्लाह जे गर्नुपर्ने जे गर्न सक्छु म त्यो अवस्थामा म तपाईँहरूको लागि म उभिन्छु है। त्यति भन्न चाहन्छु। यदि जो कसैको पनि साथीभाइ आफन्तहरू साइप्रसमा छैन भने है, त्यति चाहिँ हेल्प गर्न सक्छु नेपाली भएको नाताले है। अनि यहाँ देख्न सक्नुहुन्छ यो अब म चाहिँ सिप फार्ममा हो। यो चाहिँ सबै के भन्छ भेडाको गोबर हो है। त्यो उरुङ हुन्थ्यो, यहाँ पनि सबै बेचिसक्यो। अब तपाईँहरूलाई म यहाँ देखाउँछु फेरि भेडा चढाउँदैछ यहाँ सानो सानो फार्ममा चाहिँ भेडा चढाउँदैछ क्या गाइस। भेडा चढाउँदैछ यहाँ चाहिँ होइन। यता तल त नजाउँ होला होइन। यो भेडा चढाउँदैछ, यो सानो फार्मको मान्छे हो, यो इन्डियनहरू हो। यो ऊ त्यो फार्मको भेडाहरू है। हाम्रो चाहिँ अब यसरी चराउनु चाहिँ पर्दैन होइन। हाम्रो चाहिँ अब ठुलै छ नि त, ठुलै फार्म हो हाम्रो चाहिँ। अब यो भयो, यो एरिया भइगयो यो हाम्रो चाहिँ यस्तै हो होइन। अब सकेसम्म चाहिँ मैले चाहिँ भनेको अब सिप फार्ममा, भेडा फार्ममा, एग्रिकल्चरमा चाहिँ नआउनु होला भनेर भनेको। अनि अस्ति नै के भन्छ नेपालबाट दुईजना ब्रदरहरू आएको रहेछ, 2 महिना 3 महिना भएको रहेछ है। अनि उनीहरू चाहिँ फार्ममा आएको रहेछ, अनि 10-10 लाख तिरेर आएको रहेछ क्या। अनि फार्ममा एग्रिकल्चरमा 550 सेलरीमा 10 लाख तिर्नु भनेको त एकदम ठगिनु हो है, जहाँसम्म लाग्छ मलाई। नेपालको एजेन्सीहरूले पनि अब के भन्दो रहेछ भने साइप्रस चाहिँ अब सेन्जेन हुन लागेको छ, अहिले नै जति सक्दो अहिले नै छिरिसक्नुपर्छ, पछि सेन्जेन भएपछि पाउँदैन यताउति भन्ने खालको कुरा चाहिँ गरिरहेको छ। हो पाउँदैन होला, तर अब भएको छैन नि त है, अहिले स्टिल भएको छैन क्या। अब हुने कुरा छ, अब आजभन्दा लगभग 4-5 वर्ष अगाडिदेखि नै हुने कुरा चाहिँ छ सेन्जेनमा है, तर भइसकेको छैन है। तपाईँहरू पनि यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले पनि गुगल गर्नु सक्नुहुन्छ है, सेन्जेनमा छ छैन साइप्रस होइन, गुगलमा सर्च गर्नु होला तपाईँहरूले। त्यसरी चाहिँ लाटो हिसाबमा अब उनीहरूले भनेको अनुसार ए पैसा ड्याम ड्याम दिने अनि छिर्ने, साइप्रस छिर्ने भन्ने खालको कुरा चाहिँ त्यस्तो चाहिँ अब अलिक गाह्रै हुन्छ है। तपाईँहरूले विचार गर्नु होला है, जति पनि अब नयाँ आउँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ एजेन्टहरूबाट है। साइप्रस पनि अब सेन्जेनमा हुँदैछ, यहाँ त्यहाँ पैसा महँगो लिने, यहाँ यस्तो होइन, तपाईँहरूको सेलरी हेरेर पैसा तिर्नुपर्ने हुन्छ क्या। किनभने अब यता लाख 10 लाख दिएको छ, अब यता के भन्छ 5 लाख अनि 550 मात्रै सेलरी भनेपछि खानु पनि त्यसैमा भनेपछि त अनि 400 मात्रै बच्छ, 400ले त कति 3 वर्ष लाग्छ तिर्नु, अब अझै ब्याजको भने कता हो कता है। त्यसले गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ है त गाइस। त्यही हो गाइस है। अब अलिकति तपाईँहरू अब अलिकति विचार गर्नु होला, एजेन्सीहरूबाट ठगिनुमा अलिकति जोगिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई। अनि यहाँ चाहिँ अब एग्रिकल्चरमा चाहिँ किन नआउनु भन्दाखेरि चाहिँ मैले चाहिँ भन्छु एग्रिकल्चरमा चाहिँ एकदमै गाह्रो हुन्छ, हार्ड हुन्छ क्या। अब सानो सानो फार्महरू हुन्छ होइन, त्यही हाम्रो टमाटर खेतीहरू, बाख्रा पालनहरू जस्तै क्या, अब साहुहरू सँगसँगै काम गर्नुपर्ने हुन्छ क्या। अनि अब एकछिन बस्नु दिँदैन है, एकछिन बस्नु दिँदैन, अनि काममा खटेको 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 खटेकै है। अनि अब बिहानदेखि बेलुकासम्म खटाइदिन्छ कुन कुन कुनले, अनि गाह्रो हुन्छ क्या। अनि अब अघि मैले कुरा गर्दै थिएँ नि, 3 महिना भयो नेपालीहरू आएको रहेछ साथीहरू है, पोखराबाट रहेछ। उनीहरूले चाहिँ अब उनीहरूलाई चाहिँ कस्तो भएछ भने केस भनेको 3 महिना ननिस्केको रहेछ है। अनि छुट्टी पनि सानो सानो फार्ममा छुट्टी पनि हुँदैन है, तपाईँहरूलाई छुट्टी एकैचोटि हुँदैन। कतिको त यस्तो पनि छ, सन्डे छुट्टी हो तर सन्डे पनि हाफ टाइमसम्म काम गर्नु पऱ्यो क्या, 12-1 बजीसम्म काम गरेपछि मात्रै आधी टाइम मात्रै छुट्टी दिन्छ है। अनि अब यस्तो गाउँमा हुन्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि गाउँै गाउँ। अब यहाँबाट लगभग बस चढ्ने ठाउँमा जानु नै यहाँबाट हिँड्दै गयो भने 1.5 घन्टा लाग्छ है, हिँड्दै जाँदाखेरि बस चढ्ने ठाउँमा। अनि अब पैसा पठाउनु पऱ्यो, के पठाउनु पऱ्यो है। अनि त्यसले गर्दाखेरि त्यो साथीहरू चाहिँ दुईजना रहेछ नेपालीहरू एकैचोटि आएको। अनि अब 3 महिना पछाडि अब पैसा त हाल्नुपर्ने हुन्छ। अनि कतिपय अब घर समस्याहरू हुन्छ नि त, अनि घरको हाम्रो नेपालमा बस्नुहुनेले पनि बुझ्नुहुन्न क्या। यहाँ भनेको कतार, साउदी, अब दुबई, कता अरू अरू जस्तो कन्ट्री जस्तो छैन क्या। यहाँ भनेको एकदम डिफिकल्ट छ, सबैभन्दा दुःख, धेरै दुःख पाउने नै यहीँ हो जस्तो लाग्छ क्या मलाई गाइज जहाँसम्म है। अनि अब कतार साउदीमा अब उता भनेको त अब हुन्छ नि त, बोसहरू बुझ्ने हुन्छ अब है। कतिपय नहोला, जहाँ पनि एकै एकै नासको मान्छेहरू हुँदैन है। अनि त्यसले गर्दाखेरि अब उता चाहिँ कस्तो हुन्छ भने म पनि त गएर आएको 3-4 ठाउँ होइन, मलेसिया गएँ, कुवेत गएँ है। अनि त्यसले गर्दाखेरि अब ब्याङ्कहरू नजिकै हुन्छ, गाडी अब चढ्ने गाडी रोडै रोडमा हुन्छ है। अलिकति यहाँ चाहिँ अब गाह्रो छ क्या यहाँ, अब यस्तो पाहाड ठाउँमा अब यो फार्महरूतिर अलिकति गाह्रै हुन्छ, अलिक भित्र एकान्ततिरै हुन्छ क्या। अनि त्यसले गर्दाखेरि अब उनीहरू चाहिँ पैसा हाल्नुको लागि 3 महिना पछि निस्केको रहेछ, एकजना मात्रै जा भन्दै रहेछ। तर उहाँहरू चाहिँ अब कहाँ अनि 3 महिना पनि अब पैसा नपठाउँदाखेरि त घरमा त म्याङ ल्याङल्याङ हान्छ है। अनि त्यसले गर्दाखेरि उनीहरू चाहिँ दुवैजना निस्केको रहेछ, भोलिपल्ट रिलिज दिएछ क्या गाइज। अब पैसा हाल्नु निस्किँदाखेरि पनि अब रिलिज दिएछ है। अनि त्यस्तोसम्म चुतिया हुन्छ क्या यहाँकोहरू। अनि फेरि रिलिज पनि दिएर कहाँ हुन्छ त, अहिलेको अहिले निस्कि भन्छ, राति जस्तोसुकै होस् 12-1 बजे मेरो के भन्छ फार्म छोडेर गइहालेँ यहाँदेखि, चल सिग्नेचर गरिसकेपछि सक्यो, फेरि उनीहरूको केही पनि लाग्दैन क्या, उनीहरूले निकालिदिन्छ, लत्याएर निकालिदिन्छ। अब कहाँ जानुपर्ने के जानुपर्ने थाहै छैन। त्यसले गर्दाखेरि अलिकति तपाईँहरूले धेरै विचार गर्नुपर्ने हुन्छ साइप्रसमा आउँदाखेरि चाहिँ है। साइप्रसमा आउँदाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ। अनि त्यही हो मैले चाहिँ भन्नु आँटेको तपाईँहरूलाई, त्यही भएर चाहिँ एग्रिकल्चरमा नआउनु होला, अलिकति राम्रै अब राम्रै होटलतिर क्लिनरतिर सबै बारम्बार मैले भनिरहेको हुन्छु तपाईँहरूलाई, त्यतातिर आउनु भने राम्रो हुन्छ भनेर है। अनि त्यही हो गाइज, मैले चाहिँ तपाईँहरूको सकेसम्म सबैजनाको के भन्छ कमेन्टको मध्यनजर राखेर तपाईँहरूको लागि भिडियो बनाएको हो है। म पनि अब कामबाट भर्खर छुट्टी भएर आएको, अब तपाईँहरूको लागि भिडियो सबैलाई रिप्लाई दिन सकिनँ मैले है। त्यसले गर्दाखेरि सो सरी, तपाईँहरूको म्यासेजलाई इग्नोर गरे जस्तो चाहिँ नठान्नु होला। तपाईँहरूको लागि मैले यो भिडियो बनाएको छु, जति सक्दो तपाईँहरूले सेयर गर्नु होला है त। अनि thank you so much सबैजनालाई, यति धेरै साथ सपोर्ट र माया गरिराख्नु भएको छ। तपाईँहरूलाई मनदेखि नै हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद है मेरो तर्फबाट भन्दै अहिलेलाई म पनि छुट्टिन चाहन्छु गाइज होइन। अनि जाँदा जाँदै के भन्न चाहन्छु भने मलाई यदि फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला है। अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर अनि अनिवार्य गर्नुहोला भन्दै फेरि पनि आउनेछु म कुनै अर्को भिडियो लिएर। त्यति बेलासम्मको लागि म बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला भन्दै फेरि भेट्नेछु। See you soon guys, bye bye, love you all guys.